Good morning. हामी चाहिँ कालिन्चोकबाट अब दोलखा भीमसेन मन्दिरतिर जाँदैछौँ। अगाडि चाहिँ खासै त्यस्तो अप्ठ्यारोहरू त खासै केही पनि देखिन्न।
बाटोमा देखेको दृश्यहरू चाहिँ यसो देखाउँदै जानेछु तपाईहरुलाई।
अब चाहिँ हामी दोलखा भीमसेन मन्दिर प्रवेश गरिरहेका छौँ। अगाडि मन्दिरहरूमा चाहिँ अब के के छ हेर्न बाँकी छ, त्यो देखाउँदै जानेछु।
आफ्नो
किन आँटेछ घर
होइन।
कति जुम भयो?
So now we are going upstairs. Upstairs. अब हामी यो कस्तो भर्याङतिर गएर हो, अनि यहाँ चाहिँ ठुलो मन्दिर। सो गाइस, अब हामी यो भर्याङमा जानु आँटिरहेको छु।
गाइज, हामी चाहिँ आज दोलखाको दोलखा भीमसेन मन्दिरमा जाँदैछौँ है।
के अरे?
अनि अरू के भन्नु,
ओहो डगी।
अरू के भन्नु गोबर गाइज? यो ठाउँमा चाहिँ यति राम्रो पसलहरू, यस्तो पुरानो के अरे शैलीको घरहरू, हस्तकला भएको हेर्नुहोस् है। मयुर रहेछ झ्यालमा, परेवा नि रहेछ है। गाइज, ल हाम्रो युट्युब च्यानलमा हेर्नुहोस् अरे काठको मयुर, रियल परेवा।
Now we are entering the mandir.
Vlog बनाउने कि अरे गोबर गाइजहरू भित्र जाने होला नि। Shoes open.
ल हाम्रो युट्युबर यहाँ छ, जुत्ता लगाउँदैछ
जुत्ता लाउँदै खै मुख देखाउनु पर्यो।
लोसाङ। यहाँ क्याङ क्याङे माइजू यहाँ छ, काकी, ए काकी यहाँ छ।
कसरी माइजू भयो हामी?
One shot
1 2 3, 1 2 3 go.
जे पायो त्यही चाहिँ गर्ने होइन के।
कस्तो भयो त भीमसेन दोलखाको यात्रा?
एकदम रमाइलो छ। अलिअलि गर्मी भएर मान्छे अल्छी गऱ्यो।
अनि के मन्नत, के इच्छा, के माग्नु भयो त भगवान्लाई?
गडसँग चाहिँ अहिलेसम्म मैले केही मागेको छैन। रक्षा गर भन्दै ढोक्छु त्यति हो। मागेको चाहिँ खासै केही छैन। ट्याम्के गएर चाहिँ, ट्याम्के भजनको ट्याम्केमा गएर चाहिँ पैसा मागेको थिएँ, 5 करोड जति दिनुहोस् है भनेर भनेको थिएँ टपमा गएर।
अनि
त्यसपछि चाहिँ कहीँ केही मागेको छैन।
ओके।
सो गाइस, अब हामी यो मन्दिरबाट हामी अब जान गाडीमा।
एउटाको कति? 5 रुपियाँ। ल।
हामी चाहिँ अब काठमाडौँ फर्किने क्रममा छौँ। हेर्दै जानु होला के के देखिन्छ त्यही त्यही सबै कुराहरू।
दोलखाबाट काठमाडौँ फर्किँदाखेरि सिम्लेमा खाना खाँदैछौँ। अब यस पछाडि चाहिँ नयाँ भिडियो चाहिँ बन्दीपुर
चिकन ग्याङ ल,
ट्राभलिङ गरेको भिडियो आउनेछ।
भेजी ग्याङ।
Thank you, धन्यवाद।